आज मसँग जम्मा 100 रुपियाँ छ तर र आजको च्यालेन्ज यो हो, यही 100 रुपियाँलाई बढाएर 500 रुपियाँ बनाउने। तर एउटा कन्डिसन छ, मसँग भएको यही 100 रुपियाँ बाहेक अरू पैसा प्रयोग गर्न पाउँदिनँ। अब यो 100 रुपियाँबाट म के किन्छु, कसरी बेच्छु, पैसा बढाउँछु अनि अन्तिमसम्म पुग्दा साँच्चीकै 500 रुपियाँ बनाउन सक्छु कि सक्दिनँ, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
सो गाइज, हिजोको भिडियोमा मैले 5 रुपियाँबाट 100 रुपियाँ बनाएको थिएँ भने आज म यो 100 रुपियाँबाट 500 रुपियाँ बनाउँछु। यो च्यालेन्ज एकदम क्रेजी हुनेवाला छ, तपाईँ भिडियो अन्तिमसम्म हेर्नुहोला। So let's start the video. So हामीलाई हाम्रो आन्टीले एकदम सहयोग गरिसक्नु भएको छ यो च्यालेन्जमा, के भन्नुहुन्छ दर्शकहरूलाई?
अब हाम्रो भाइहरूलाई चाहिँ के अरे के भन्छ त्यो सब्सक्राइब गरिदिनु होइन, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, राम्रो राम्रो कमेन्ट गरिदिनु होला। अनि हाम्रो भाइहरूलाई चाहिँ अगाडि बढाइदिनु होला, सानो सानो युजर भाइहरू भ्लगर भन्दै होइन। यो 50 रुपियाँ चाहिँ म भाइहरूलाई के।
सो गाइज, म फाइनली मेरो साथी किसान पाण्डेजीलाई उहाँसँग भेटिसकेको छु र उहाँले पनि मसँग यो डट पेन किन्नुहुने भन्ने आशा छ। म एउटा च्यालेन्ज गर्दैछु जसमा तपाईँले च्यालेन्ज थाहा पाइसक्नुभयो नि, यो डट पेनको मूल्य 10 रुपियाँ हो होइन, तर बट म एउटा च्यालेन्ज गर्दैछु, त्यो च्यालेन्जमा तपाईँले सहयोग गर्नु पर्ने हुन्छ।
अँ, थाहा भइसक्यो मैले।
सो तपाईँ यो डट पेन कतिमा किन्न चाहनुहुन्छ?
म 10 रुपियाँ किन्न चाहन्छु।
10मै भयो भने चाहिँ इक्वल हुन्छ, यसमा अलिकति प्रोफिट गरेर कतिमा किन्न चाहनुहुन्छ?
अब तेरो च्यालेन्ज हो भनेपछि म यसलाई 100 रुपियाँमा किनिदिन्छु ल।
100 रुपियाँमा?
अँ।
खोइ पैसा देऊ न त अनि, पैसा ह्यान्ड क्यास।
Hand cash.
So उहाँले चाहिँ मसँग यो च्यालेन्जबाट 100 रुपियाँमा किनिसक्नु भएको छ भने हामीसँग 250 रुपियाँ भइसकेको छ। अब त्योबाट हामी हल्का क्रेजी सामान किनौँ। Let's start. So guys, म अहिले आइसकेको छु बजारतिर र अहिले एकदम घाम लागिरहेको छ र एकदम गर्मी छ। सो सबैभन्दा पहिले हल्का ट्रेन्डिङ सामान किनौँ, जस्तो कि घाम लागेको छ भने चिसो र चिसो नभए फ्रुटी चाहिँ बिक्ने चान्स धेरै हुन्छ। सो let's go. अब फ्रुटीहरू किनौँ। दिदी मलाई 2 बोतल पानी र 2टा फ्रुटी दिनु न। कति पर्छ थाहा छैन, बट यसलाई हामी प्लसमा म्याक्सिमम् हाई लेभलमा बेच्ने कोसिस गर्नुपर्छ। कति हो टोटल? कति भयो? 100 रुपियाँ भयो। सो गाइज, मौसमले हामीलाई ठगिसकेको छ, एकदम गिदी भइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ। अहिले भर्खर फेरि घाम थियो, अहिले भर्खर पानी पर्ने जस्तो भयो, बेच्न पनि गाह्रो हुन्छ। सो फर्स्ट अफ अल ब्यागमा सामान हालौँ, त्यस पछाडि जाउँ। हामीले टोटल यो पानीहरू फ्रुटीहरू चाहिँ 100 रुपियाँमा किनेको छौँ। अब यसलाई प्लस म्याक्सिमम् बेच्ने प्रयास गरौँ प्रोफिटमा। दुईवटा फ्रुटी छ, एक बोतल पानी छ। सो अब मान्छेहरू भएकोतिर जाउँ। सो गाइज, चाहिँ हाम्रो अङ्कलले चाहिँ हामीसँग के किन्नुहुन्छ, फ्रुटी कि पानी?
पानी।
पानी किन्नुहुनेछ। सो तपाईँको नाम?
मेरो टेकबहादुर कुँवर।
टेकबहादुर कुँवर। उहाँले हामीलाई सहयोग गरिदिनु भएको छ। ओपन the chat लेखेको केटा हो। सो उहाँलाई अब हामी पानी कति बोतल फ्रुटी पनि छ गर्छ। सो उहाँले चाहिँ हामीबाट यो पानी किन्नु भएको छ, यो लिनु। सो उहाँ यो पानी चाहिँ मैले जम्मा 30 रुपियाँमा मात्र 5 रुपियाँ प्रफिट मात्र बनाएको छु। सो गाइस, 30 रुपियाँ भइसकेको छ, 5 रुपियाँ प्रफिट भइसकेको छ। अब नेक्स्ट पर्सनसँग जाउँ। अङ्कल नमस्कार, मलाई चिन्नुहुन्छ?
नमस्कार। चिन्न त हौ।
म भिडियो बनाउँछु होइन। आज म एउटा च्यालेन्ज लिएको छु जसमा म 5 रुपियाँबाट 500सम्म बनाउने च्यालेन्ज लिएको छु। मैले अहिलेसम्म 250सम्म बनाइसकेँ होइन। त्यसबाट मैले केही सामानहरू किनेको छु, त्यो सामान बेच्दै हिँड्दैछु, तपाईँले किनिदिनु पऱ्यो। के हो भने पानी र फ्रुटी छ होइन, मैले चाहिँ त्यसको प्राइस 30 रुपियाँ राखेको छु, तपाईँले किनिदिनुहुन्छ?
किनौँला।
के फ्रुटी कि? तपाईँको नाम के भन्नुभयो?
पानी किनौँला न।
तपाईँको नाम के भन्नु?
भीम दुलाल।
उहाँलाई ओपन the chat लेख्दो केटा हो। सो उहाँले मबाट चाहिँ पानी किन्नु भएको छ यस्तो गर्मीमा। यो आइडिया चाहिँ एकदम सक्सेसफुल हुँदैछ गाइज।
धन्यवाद।
प्रफिट 5 रुपियाँ भइसकेको छ, अझै फेरि प्रफिट बनाउने छौँ। So let's go. ल गाइज, हाम्रो दाइलाई भेटिसकेको छु। दाइ, तपाईँको नाम के हो?
मेरो नाम विकास पुरी।
युवराज दाई हो, साउट आउट टु युवराज दाई। सो म च्यालेन्ज गर्दैछु क्या दाई, एउटा सहयोग गर्नुपर्छ तपाईँले। तपाईँले हेर्नुभएको छ होला, 5 रुपियाँबाट 500सम्म बनाउने, अहिलेसम्म 250 बनाइसकेँ। मैले दुईवटा फ्रुटी किनेको छु, त्यो अब किन्नु पऱ्यो क्या हल्का। मैले 30 रुपियाँ राखेको छु त्यसको प्राइस। त्यसमा तपाईँले एक्स्ट्रा अब त्योभन्दा माथि जति पनि दिन सक्नुहुन्छ, 30 रुपियाँ पनि दिन सक्नुहुन्छ। किन्नुहुन्छ किन्नुहुन्न?
ल किन्ने।
किन्नुहुन्छ दाइ? साउट अफ है, बिग साउट अफ टु युवराज दाइ। कतिवटा दिनु?
कतिवटा दिन्छ तिमी?
दुइटा छ दाइ।
दुइटा छ?
अँ।
देऊ।
दुइटै?
अँ।
Big shout off. So guys, दाइले 100 रुपियाँमा किनिसक्नु भएको छ। सो thank you दाइ।
Welcome भाइ, welcome.
So next पर्सनसँग जाउँ अब। सो गाइस, हामीले चाहिँ 310 पुगाइसकेको छौँ। अब बाँकी हामीलाई कति चाहियो? 190 चाहिएको छ। अब त्यति प्रफिट गर्नलाई फेरि जाउँ नेक्स्ट। सो गाइस, अब हामी फेरि हाम्रो सामान सकेकोले अब हामी नेक्स्ट अझै किन्न गइरहेको छौँ। सो यहाँ अगाडि हाम्रो किराना पसल छ, सो गएर किनौँ पहिले सामान। बोतल फ्रुटी, दुई बोतल पानी दिनु। प्रफिट भइरहेको छ, च्यालेन्ज त्यस्तै छ, हेर्दै गर्नु होला। सो गाइस, दुई बोतल पानी होइन दाइ, प्लास्टिक पर्दैन। दुई बोतल फ्रुटी 100 रुपियाँ माइनस भएको छ नि। अब यसबाट 150 बनाउने कोसिस गरौँ। सो जाउँ अब। सो गाइस, हामीसँग यहाँ हुनुहुन्छ एनबिएससी सोरुमको ओनर दाइ। स्वागत छ तपाईँलाई मेरो भिडियोमा। यता हौ, म एउटा च्यालेन्ज गर्दैछु।
भन न।
हाम्रो दाइले उहाँ अघि मसँग किनिसक्नु भएको छ सामान, जसमा चाहिँ म होइन 5 रुपियाँबाट 500 बनाउने कोसिस गरिरहेको छु।
हो र?
मैले दुई तिन सय कति भयो भाइ? 310 होइन, 310मा पुगाइसकेँ। अब यहाँबाट मलाई भनेको 170 चाहिरहेको छ। मैले चाहिँ अहिले फ्रुटी र यस्तो गर्मी छ नि त होइन, गर्मी भएको छ कि छैन तपाईँलाई?
गर्मी त लास्टै छ।
हो, यस्तो यस्तो गर्मी छ, त्यही भएर मैले फ्रुटी र के भन्छ त्यो पानी किनेको छु। त्यो अब मैले त्यसको प्राइस चाहिँ 30 रुपियाँ राखेको छु। तपाईँले 30भन्दा माथि पनि दिन सक्नु, 50मा पनि किन्न सक्नुभयो, त्योभन्दा तल चाहिँ होइन 30मा पनि किन्न सक्नुभयो क्या। किन्नुहुन्छ?
किनिहालिन्छ नि।
एनबिएससी सोरुमलाई झन् ओनर हो कि होइन? यहाँको ओनर।
हो, ओनर जस्तै हो।
के किन्नुहुन्छ? पानी, फ्रुटी?
दुइटै किन्न पाइँदैन?
पाइन्छ।
अनि दुइटै देऊ न त, चिसै होला पानी पनि।
अँ, फ्रुटी पनि चिसै छ।
फ्रुटी पनि चिसै छ।
सो गाइस, दाइले चाहिँ दुइटै किन्नु भएको छ है, एकदम दामी हुन्छ दाइ। दाइकोमा पनि भिजिट गरिदेऊ। दाइले 100 रुपियाँ दिइसक्नु भएको छ। अब हामीलाई कति चाहियो? 90 रुपियाँ चाहिएको छ। अब फेरि जाउँ अरू मान्छेसँग। सो हामी नेक्स्ट आएको छौँ दाइकोमा। यो चाहिँ मार्केटिङ प्लस क्रेजी च्यालेन्ज हो। दाइ भित्र आउनु मिल्छ? म चाहिँ एउटा च्यालेन्ज गर्दैछु होइन दाइ, 5 रुपियाँबाट 500 बनाउने।
अँ। अँ।
सो मैले अहिलेसम्म कति भयो? 300-400 बनाइसकेँ। अब मैले यहाँ फ्रुटी र उयो पानी किनेको छु।
अँ।
यसको प्राइस चाहिँ मैले 30 रुपियाँ राखेको छु। तपाईँले 30भन्दा माथि पनि दिन सक्नुभयो वा 30 रुपियाँ पनि दिन सक्नुभयो। त्यो भयो भने चाहिँ मेरो च्यालेन्ज कम्प्लिट हुन्छ। कति के किन्नुहुन्छ तपाईँ? फ्रुटी कि पानी?
फ्रुटी।
फ्रुटी किन्नुहुन्छ? सो दाइले चाहिँ फ्रुटी किन्नुहुन्छ अरे। सो फ्रुटी झिकौँ अब। अँ, तपाईँले खानु पऱ्यो दाइ यो चाहिँ।
ल धन्यवाद।
के लिनु त?
पैसा कति दिनु पर्यो?
जति तपाईँको मन हो दाइ, 30 रुपियाँभन्दा तल चाहिँ नदिनु, किनकि हामी पनि लसमा जान्छौँ। त्योभन्दा चाहिँ माथि नै दिन्न, जति सक्नुहुन्छ। सो गाइस, दाइले चाहिँ हामीलाई 100 रुपियाँ सहयोग गर्नुभएको छ। सो thank you दाइ तपाईँलाई यो च्यालेन्जमा सहयोग गर्नुभएकोमा।
ल।
सो नेक्स्ट अब फेरि जाउँ।
सो गाइस, एकजनाले चाहिँ मलाई 50 रुपियाँ सहयोग गर्नुभएको छ र बट उहाँले चाहिँ भिडियो नगर्नु भन्नुभयो।
सो गाइस, अहिलेसम्म कति प्रफिट भयो गनौँ, मलाई पनि थाहा छैन। सो यति हो हाम्रो 100, 200, 300, 20, 20, 40, 10, 400, 10, 20, 30, 40, 50, 60, 460, 460 भएको छ। अब हामीलाई 60 गर्नु 70, 80, 90, 100, हामीलाई 40 रुपियाँ चाहियो। अब 40 रुपियाँ कहाँदेखि ल्याउने? त्यो फेरि अब गरौँ। एक बोतल पानी छ, त्यो बेचेर। नमस्कार, नमस्कार, तपाईँको नाम के हो?
नमस्ते। रुद्र अधिकारी।
म एउटा च्यालेन्ज भिडियो बनाउँदैछु, जसमा चाहिँ म 5 रुपियाँबाट 500 बनाउनेवाला छु। मैले अहिलेसम्म कति 460 बनाइसकेँ, जसमा चाहिँ मैले यहाँ सामानहरू बेच्दैछु। जस्तै अहिले मसँग एक बोतल पानी छ, त्यो तपाईँले 30 रुपियाँमा किनिदिनु पऱ्यो।
अनि 12 रुपियाँ पानीलाई 30 रुपियाँ दिनु मैले।
हजुर,
अनि 12 रुपियाँ पानीलाई 30 रुपियाँ दिनु।
के भन्नु? के भन्नु?
12 रुपियाँको पानीलाई मैले 30 रुपियाँ दिनु तिमीलाई।
बाह्रको पानी होइन, यो फ्रिजको पानी हो क्या, Mineral water.
फ्रिजको। यहाँ हाम्रोमा फ्रिज छ।
ए त्यसो भए हुन्छ, जाउँ।
पाइँदैन।
रिजेक्सन यसरी खानुपर्छ लाइफमा। सो let's go. म कपिल दोस्तकोमा आएको छु। सो हाम्रो कपिल दोस्त, लुक एट there. So तिमीलाई म एउटा च्यालेन्ज गर्दैछु भन्ने थाहा छ नि?
अँ, थाहा छ।
सो मैले अहिलेसम्म कति कति पो पुगाएँ? 460 पुगाइसकेँ। मसँग एक बोतल पानी छ, त्यो तिमीले 30भन्दा माथिमा किन्नु पर्यो। कतिमा किन्छौ?
म खै पानी हेरौँ न पहिला कस्तो छ।
पानी अहिले यही हो पानी चाहिँ हेर होइन। अनि यसलाई अब चट्ट लगाएर तिमीले 40भन्दा माथि नै देऊ न, च्यालेन्ज कम्प्लिट हुन्छ।
हो।
चाख न त पानी पनि चाख एकचोटि।
चाख्नु।
अँ, चाखेर कति दिन्छौ?
सफा पानी हो नि।
100 रुपियाँ चाहिँ देऊ है।
ल। बसी बेडी बसी।
खाऊ न, चाख न। ए, तिमीलाई बोल्न आउँदैन भने कति कति दिन्छौ?
म 20 रुपियाँ दिन्छु।
ए, कति भन न, माइनस हुन्छ नि त त्यो मलाई। कति?
ल, 40 रुपियाँ दिन्छु ल।
सो देऊ न त हो, के गरिरहेको? सो गाइस, उसले 40 रुपियाँ दिइसक्यो। सो मेरो च्यालेन्ज कम्प्लिट भइसक्यो। सो गाइस, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। Thanks for watching, see in the next challenge video. Bye bye guys.